एबीसी टेलिभिजनको एकमात्र सिनेमा सम्बन्धी कार्यक्रम फिल्मी फेममा यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार अनि हार्दिक अभिवादन। यहाँहरूलाई पक्कै पनि थाहा छ, हामी कार्यक्रम फिल्मी फेममा सिनेमासँग जोडेर हामी कुराकानी गर्छौँ र सिनेमासँग जोडिने भएका विशेष व्यक्तित्वहरूसँग हामी भलाकुसारी गर्छौँ। अहिले हामी एबीसी टेलिभिजनको 17औं वर्षको शुभारम्भको अवसरमा छौँ। यस अवसरमा हामीले विशेष व्यक्तित्वहरूका साथमा हामी कुराकानी गरिरहेका छौँ। आज मसँग त्यस्ता एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। उहाँले निरन्तर रूपमा चलचित्र क्षेत्रमा रङ्गकर्ममा काम गरेर आइरहनु भएको छ। उहाँको पहिचान बहुआयामिक छ। उहाँ चलचित्र निर्देशक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ र आफै पनि एउटा असल कुशल अभिनेता पनि हुनुहुन्छ। र उहाँको त्यति मात्र पहिचान छैन, उहाँ सिनेमामा आउनुभन्दा अगाडि पत्रकारिताबाट पत्रकारिता गरेर सिनेमामा रङ्गकर्ममा आउनुभएको छ र विशेषतः अहिले नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय अध्यक्षको रूपमा रहेर पनि काम गरिरहनु भएको छ। आज एउटा अवसर के मिलेको छ भने उहाँलाई मैले आज अतिथिको रूपमा बोलाइरहँदाखेरि चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको 36औं स्थापना दिवस पनि परेको छ। उहाँ हुनुहुन्छ वरिष्ठ अभिनेता, निर्देशक, लेखक, पत्रकार, नेपाल चलचित्र कलाकार सङ्घका केन्द्रीय अध्यक्ष मोहन निरौला। उहाँलाई कार्यक्रम फिल्म फ्लेममा स्वागत गरौँ। मोहन सर, यहाँलाई कार्यक्रम फिल्म फ्लेममा हार्दिक स्वागत छ।
नमस्कार, अभिवादन।
के छ सर, आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
अनि व्यस्तता के छ सर, के गर्दै हुनुहुन्छ आजकल?
त्यही स्थापना दिवसको अलिकति त्यति व्यापक कार्यक्रम गर्न सकिएन यसपालि। सामान्य जस्तो आज बिहान तपाईँको वृक्षारोपण कार्यक्रम गरियो, अनि त्यसपछि 26 गते एउटा अन्तर्क्रिया कार्यक्रम गरौँ भनेर त्यसैको तयारीमा लागेको छ।
हजुर, अब यहाँले स्थापना दिवसको कुराकानी गरिरहँदा थोरै मैले पृष्ठभूमिमा पनि आज स्थापना दिवसको एउटा संयोग पनि परेको छ र चलचित्र कलाकार सङ्घका अध्यक्ष आज मेरो अतिथिको रूपमा हुनुहुन्छ। यो 36 वर्षको स्थापना दिवस मनाइरहँदाखेरि चाहिँ नेपाल चलचित्र कलाकारलाई फर्केर हेर्नुपर्दा चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
पहिले चाहिँ के थियो भने वर्षमा दुई तिन वर्षमा एउटा चलचित्र बन्थ्यो। अनि त्यसपछि जस्तो 42-43 साल पछि चाहिँ वर्षमा एक दुईवटा चलचित्र बन्न थाल्यो। त्यतिखेर अनि सरकारले पनि एउटा अनुदानको सुविधाहरू दियो र 44 सालपछि चाहिँ चलचित्र अलिकति बढ्न थाल्यो र 51 सालमा सञ्चार मन्त्री प्रदीप नेपाल हुनुहुन्थ्यो। त्यतिखेर यहाँ पहिले के थियो भने विदेशी कामदारहरू, विदेशी क्यामेराम्यान, विदेशी लाइट बोयहरू, विदेशी कलाकारहरू आएर काम गर्ने चलन थियो। अनि त्यो प्रदीप नेपाल सञ्चार मन्त्री भएको बेलामा हामी कलाकार सङ्घले नि चाहिँ यो नेपाली श्रमसिप भएको चलचित्रलाई मात्रै अनुदान दिने भन्ने कुरा गरिसकेपछि त्यो नेपालमा नेपाली पेसाकर्मीहरूले मात्रै काम पाउन थालेका हुन्। पहिले यहाँहरूलाई कतिको थाहा छ, पहिले रेकर्डिङ स्टुडियो, गीत रेकर्डिङ स्टुडियो थिएन नि, यहाँ रेडियो नेपाल थियो, एउटा म्युजिक नेपालको सानो स्टुडियो थियो र साई नेपाल चलचित्र संस्थानको थियो। बाँकी जम्मै गीतहरू उतै रेकर्ड हुन्थे र उतैका गायक गायिका प्रयोग हुन्थे। त्यो 51 सालपछि चाहिँ यो नेपालमा नेपालका गायक गायिका प्रयोग हुन थाल्यो र नेपालमा रेकर्डिङ हुन थाल्यो। त्यो चाहिँ कलाकार सङ्घको पहलमा भएको थियो। अब 45 सालमा सङ्घ कसरी स्थापना भन्दा 45 सालमा भदौ 5 गते भूकम्प भयो, ठुलो भूकम्प भयो, जम्मैलाई प्रायः थाहा हुनुपर्छ। अनि हामी सङ्गठित भएर मूल कुरो त्यतिखेर टेलिभिजनमा निर शाह हुनुहुन्थ्यो अध्यक्ष तथा महाप्रबन्धक र सबैको आशाको केन्द्र उहाँ हुनुहुन्थ्यो। अनि उहाँकै नेतृत्वमा हामीले त्यो राहतहरू उठायौँ। अनि त्यो राहतहरू सरकारलाई लगेर मरिचमान सिंह प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर लगेर बुझायौँ। अनि त्यसपछि सबैले के अनुभव गरे भने होइन एउटा वर्गीय सङ्गठन चाहिँ चाहिन्छ है। त्योभन्दा अगाडि एउटा मात्रै सङ्गठन थियो, त्यो सङ्गठन चाहिँ चलचित्र सङ्घ हो। त्यो चाहिँ हलवालाहरूको, डिस्ट्रिब्युटरहरूको र निर्माताहरूको सङ्गठन थियो। अनि अरू वर्गीय सङ्गठनहरू थिएनन् कुनै पनि। अनि त्यो सबै अनुभूति गरेर जस्तो निरसाकै पहलमा त्यतिखेर मदन दास, कृष्ण मल्ल, वसुन्धरा दिदी, हामी सबै, अरू धेरै नामहरू छन्, म सबैको नाम लिन, रविन्द्र खड्का, म सबैको नाम लिन सक्दिनँ।
हजुर
त्यो भदौ 23 गते एउटा यहीँ ठमेलमा एमएम होटलमा एउटा मिटिङ भयो।
हजुर
त्यो मिटिङले चाहिँ एउटा नेपाल चलचित्र कलाकार सङ्घ अब गठन गर्नुपर्छ भनेर प्रस्ताव गरेर पहिलो संयोजक हामीले त्यसमा शान्ति मास्केलाई राख्यौँ।
हजुर हजुर
विश्व बस्नेत कोषाध्यक्ष हुनुहुन्थ्यो अनि कृष्ण मल्ल त्यसमा महासचिव, सदस्य सचिव हुनुहुन्थ्यो। अनि त्यसपछि त्यो संयोजन समितिले 48 सालसम्म कार्यसमिति चलायो, हाम्रो वर्गीय हित र चलचित्र उद्योगका कुराहरू गर्यो। त्यसपछि 48 सालमा एउटा निर्वाचन भयो। त्यो निर्वाचनमा रविन्द्र खड्का अध्यक्ष र म महासचिव भएँ, अरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि क्रमशः त्यसपछि शिवश्रेष्ठ, वसुन्धरा भूषाल, निरसा, अनि बिचमा हामीमा अलिकति क्ल्यासहरू भयो। अब कारण के, कसरी अन्तर्द्वन्द्व भयो भने सबै चलचित्र क्षेत्रका प्राविधिक लगायतका सबै पक्षको अरू सङ्गठन थिएन अनि सबै यसैमा आबद्ध थिए।
अह
होइन, यो त एकदम गैर कलाकारको नि सङ्गठन भयो भन्ने आवाज उठेर दुईवटा सङ्घ पनि भयो। पछि त्यो दुईवटा सङ्घलाई एउटै सङ्घ बनायो हामीले। अनि त्यसपछि अनि प्राविधिक सङ्घ, निर्देशक समाज, अनि नृत्य सङ्घ, साङ्गीतिक सङ्घ, यी त्यसपछिको द्वन्द्व कलाकार सङ्घ त्यसपछि खोल्या हुन्। अनि हाम्रोमा अहिलेसम्म नेतृत्व चाहिँ सुरुमा संयोजक शान्ति मास्के हुनुभयो, त्यसपछि संस्थापकै भनौँ रविन्द्र खड्का हुनुभयो, त्यसपछि शिवश्रेष्ठ, वसुन्धरा भूषाल अनि निरसा। अनि त्यो हामीले दुईटालाई समायोजन गर्दाखेरि हरिहर शर्मालाई, आदरणीय हरिहर शर्मालाई हामीले संयोजक बनाएर दुईटालाई समायोजन गर्यो संस्था। अनि त्यसपछि फेरि वसु दिदी अध्यक्ष हुनुभयो, त्यसपछि कृष्ण मल्ल अध्यक्ष हुनुभयो, अनि कृष्ण मल्ल बोर्डको अध्यक्ष भएर जानुभयो। गइसकेपछि फेरि हाम्रो चुनाव भयो। अनि त्यसपछि हामीले रमेश बुढाथोकीलाई अध्यक्ष बनायौँ।
हजुर
रमेश बुढाथोकीले दुई कार्यकाल खानुभयो। अनि त्यसपछि नवल खड्कालाई अध्यक्ष बनायौँ, त्यसपछि रामकेशर बोगटी, अनि फेरि रविन्द्र खड्का आउनुभयो। अनि अस्ति भयो 79 साल चैत्र 4 गते भएको निर्वाचनमा मेरो नेतृत्वमा कार्यसमिति आयो। हाम्रो इतिहास यो। र चलचित्र उद्योगको कुराहरू हामीले प्रारम्भदेखि नै उठाएका छौँ, सुरुदेखि नै, सङ्घ स्थापना भएदेखि नै 45 सालदेखि नै उठाएका हौँ। हाम्रो मान्यता के हो भने चलचित्र, नेपाली चलचित्रलाई प्राथमिकता दिएर यहाँ प्रदर्शनमा राखिनुपर्छ हो।
हजुर हजुर
विदेशबाट जुन चलचित्रहरू आउँछ ती चलचित्रलाई कर बढाइदेऊ, चाहे कर बढाइदेऊ, चाहे कोटा प्रणाली गरिदेऊ, तर न्यूनीकरण गर्नुपर्छ है, सबै बन्द गर्नुपर्छ भनेनौँ हामीहरूले हो।
हजुर
तर अहिलेसम्म सरकारले त्यो स्पष्ट नीति ल्याएको छैन र नेपाली चलचित्र प्रदर्शनमा असर गरिरहेको छ। अब त्यो नेपाली चलचित्र बनेन, के अरे प्रदर्शन भएन भने असर चाहिँ हामीलाई पर्छ, फेरि कलाकारलाई, प्राविधिकलाई हो।
हो हो
लाखौँ मान्छे काम गरिरहेछन् यसमा, ती मान्छेसँग लाखौँ आश्रित छन् हो, त्यो असर गर्छ। अनि अहिले पनि हामी के आवाज उठाइरहेको छौँ भने सरकारको 2026 सालको नीतिमा यो चलचित्र नीतिबाट यो नेपाली चलचित्र उद्योग चलिरहेको छ। त्यो नीति परिवर्तन गरेर भने हामीले आवाज उठाउँदा अघिल्लो मन्त्री परिषदले त्यो विधेयकलाई परिमार्जन गर्न प्रोसेस अगाडि बढ्यो। अहिले त्यो कहाँ पुगेको छ, त्यो 26को ऐन संशोधन हुनुपर्छ नम्बर 1। अनि अर्को कुरो विकास बोर्ड। विकास बोर्ड हामीले यो सञ्चार मन्त्रालयसँग काम गर्दा हामी दिक्क भयो, हामी काम गर्न नसक्ने भयो। हामीले एउटा स्वतन्त्र निकाय, एउटा विकास बोर्ड, चलचित्र विकास बोर्डको एउटा निकाय गठन गरिदियो भनेर हामीले गिरिजाप्रसाद प्रधानमन्त्री हुँदाखेरि धेरैपल्ट डेलिगेसन गयो भने पुलिसले पनि पक्रेर ल्याएको थियो हामीलाई। अनि त्यसपछि विकास बोर्ड गठन भयो। तर के भयो विकास बोर्ड भनेर विकास बोर्ड सञ्चार मन्त्रालयको एउटा निकाय जस्तो मात्रै भयो हो।
हो
त्यसलाई हाम्रो अहिले माग के छ भने स्वायत्त हुनुपर्छ, बनाउनु पर्यो।
स्वायत्तता बनाउनु पर्यो, बनाउनु।
त्यो स्वायत्त नभइकन नेपाली चलचित्रको क्षेत्रको प्रवर्धन हुँदैन। हामीसँग समस्या थुप्रो छ, विदेशमा चलचित्र कसरी चलाउने, त्यहाँ कसरी प्रवर्धन गर्ने भन्ने कुरो छ। र लगानी अहिले पछिल्लो पटक आएर 4-5 वर्ष यता ह्वात्तै बढेको छ, 2 करोड, 3 करोड, 4 करोड, 5 करोड, 10 करोडमा बनिरहेको छ। तर हाम्रो बजार कुन रूपमा विस्तार भइरहेको छ हामीले त्यसलाई पनि राम्रोसँग मूल्याङ्कन गरेका छैनौँ।
हजुर
अनि त्यसैले हामीले एउटा सक्षम नेतृत्व चाहिँ विकास बोर्डमा आउनुपर्छ भन्ने आवाज बारम्बार उठाएका हौँ।
हजुर। अब यहाँले सक्षम व्यक्तित्व विकास बोर्डमा आउनुपर्छ भनिरहँदाखेरि भर्खरै नेपाली चलचित्र उद्योगका एकजना वरिष्ठ व्यक्तित्व, आवाजका दुनियाँका साथी दिनेश टिसी अहिले चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्षको रूपमा नियुक्ति भइसकेको अवस्था र पदभार पनि ग्रहण गरिसकेको अवस्था र एक दुईवटा कामहरू पनि एउटा लाइनमा ल्याइसकेको अवस्थामा कसरी मूल्याङ्कन गर्नुहुन्छ उहाँलाई?
हजुर हजुर, नै
के अब उहाँ आइसकेपछि केही सम्भावना देख्नुहुन्छ? जुन यहाँले चाहिँ विकास बोर्ड स्वायत्त हुनुपर्छ भनिरहँदाखेरि ती विविध कुराहरू चाहिँ अब उहाँले के गर्न सक्नुहोला?
नै आशावादी छौँ हामी, किनभने उहाँ ड्यासिङ पर्सनालिटी र उहाँलाई चलचित्र क्षेत्रको जम्मै कुरा राम्रोसँग थाहा छ। अनि फेरि अर्को कुरो के हो भने मूल कुरो त्यहाँ सक्षम मान्छे गएर मात्रै हुँदैन, त्यो मान्छेसँग त्यो बोल्डपन, त्यो निर्णय गर्ने क्षमता र कुरा गर्न सक्ने क्षमता हुन्छ, त्यो चाहिँ दिनेश डिसीमा हामीले देखेका छौँ। तर भरे के हो भने यो कर्मचारी तन्त्रले नेपालमा यसरी गाँच दिएको छ, त्यो कर्मचारी तन्त्रले उहाँलाई असर गर्न पनि सक्छ। त्यस स्थितिमा उहाँले उहाँको अभिव्यक्ति र उहाँले बुझेको कुरो र हामीले सोचेको कुरोमा के छ भने उहाँ एउटा सक्षम अध्यक्ष भएर देखिनुहुन्छ भन्ने हाम्रो सोचाइ छ, हाम्रा मागहरू जम्मै पुरा हुन्छन् भन्ने सोचाइ छ। यसको मतलब अघिल्ला अध्यक्षहरू जम्मैले काम गरेनन् भन्ने होइन, कोसिस गरे जम्मैले, सबैले कोसिस गरेको छ हो। तर के भने उहाँले अझै राम्रो काम गर्न सक्नुहुन्छ कि भन्ने हामी आशावादी छौँ। अझ मूल कुरो मेरो चाहिँ कुरो के भने जस्तो म 35 सालदेखि नाट्य क्षेत्रमा लागेँ, 40 सालदेखि चलचित्र क्षेत्रमा लागेँ हो। पहिले चाहिँ पत्रकारिता सँगै गर्थेँ अनि जीविकापार्जन चलिरहेको थियो, 56 सालसम्म पत्रकारिता पनि सँगै गरिरहेको थिएँ म। अब त हामी यसैमा डिपेन्ड भयौँ, उमेर पनि छिपिसक्यौँ हो। म जस्ता मान्छे कैयौँ छन्, ती मान्छेले चलचित्रमै डिपेन्ड भएर जो मान्छे गएर तिनीहरूको जिन्दगी त बर्बाद हुन्छ भोलि, यदि चलचित्र क्षेत्रको प्रवर्धन भएन भने त भन्ने कारणले गर्दा हामीले बारम्बार यही कुरा, एउटै कुरो आवाज उठाउँछ। मान्छेहरूले भन्छन् मोहन निरौला एउटै कुरो बोल्छ, नेपाली चलचित्रलाई प्राथमिकता दिनुपर्छ भनेर बोल्छ। मैले सबै पेसाकर्मीको हितको लागि यो आवाज उठाएँ। अहिले त झन् संस्थाको अध्यक्ष पनि भएको छु, यो आवाज उठाउनु जरुरी पनि छ,
भनेपछि उहाँलाई सम्भावना र चुनौती दुवै छ,
दुवै छ
किनभने सम्भावनाका ढोकाहरू पनि धेरै छन्, चुनौती पनि त्यत्तिकै छ।
छन् छन्। उहाँको गर्न सक्ने क्षमता पनि छ। अब ती चुनौतीहरूले उहाँलाई कति धक्का दिन्छ भन्ने कुरा चाहिँ हो। उहाँ गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु, किनभने उहाँ सक्षम व्यक्तित्व भएरै हामीले नेपाल चलचित्र कलाकारको दुईपल्ट सल्लाहकार हुनुहुन्थ्यो। यो अहिले मेरो कार्यकालमा पनि सल्लाहकार हुनुहुन्थ्यो र अगाडि पनि उहाँ सल्लाहकार हुनुहुन्थ्यो।
हजुर हजुर।
उहाँ सक्षम व्यक्ति हो।
अब यहाँले चाहिँ चलचित्र विकास बोर्डमा एकजना सक्षम व्यक्तित्व दिनेश टिसी गएको अवस्थालाई उहाँ गइसकेपछि पक्कै पनि केही हुन्छ भन्ने एउटा आशावादी रहिरहँदाखेरि त्यसै गरी तपाईँलाई पनि नेपाल चलचित्र कलाकार सङ्घमा चाहिँ मोहन निरौला जानुपर्छ भनिरहँदाखेरि चाहिँ त्यही किसिमको जुन किसिमको उहाँलाई भनिएको थियो त्यही किसिमको मोहन निरौला गइसकेपछि चाहिँ नेपाल कलाकार सङ्घमा चाहिँ पक्कै पनि एउटा कायापलट हुन्छ, पक्कै पनि नयाँ कामहरू उहाँले गर्नुहुन्छ र कलाकारहरूको हकहितमा काम गर्नुहुन्छ भन्ने सबैतिरको एउटा सकारात्मक प्रयासबाट सबैको साथ र सहयोगबाट अहिले नेतृत्व गरिरहनु भएको अवस्था। पक्कै तपाईँले केही राम्रा कामहरू पनि गरिरहेको अवस्था हो। जुन किसिमले तपाईँ काम गर्छु भनेर त्यो संस्थामा तपाईँ जानुभयो, एउटा काम गर्ने वातावरण यहाँलाई मिलेको छ?
अहिलेका साथीहरू, अहिलेको कार्य समितिका साथीहरू राम्रा छन्, जस्तो महासचिव सबिन श्रेष्ठ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष शिवरी बैरागी हुनुहुन्छ नेपाल। मलाई सहयोग भइरहेको छ। मैले त्यहाँ जाने बित्तिकै चाहिँ के भने त्यहाँको खातापाताहरू व्यवस्थित राख्ने काम गरेँ मैले सबै चिजहरू। अनि जस्तो त्यहाँ सदस्य दिँदाखेरि कतिको प्रमाण आधिकारिकता पुर्याएर दिएको छ त्यो हेरियो र हामीले 5वटा फिल्म खेलेको विधानअनुसार साधारण सदस्य पाउने हो। अनि नवीकरण गर्न आउँदा अथवा आह्वान पनि गर्यो हामीले, त्यो 5वटा नपुगेकोलाई हामीले साधारण सदस्य दिएका छैनौँ र अगाडि लिएकाहरूलाई पनि हामीले उहाँहरूले 5वटा पुर्याउनुहोस् भनिरहेको छौँ होइन। अब के विधानले चाहिँ अर्को यो 5वटा पुगेको चाहिँ साधारण सदस्य यसले भोटिङ राइट्स र उम्मेदवारी राइट्स पाउँछ, अर्को सहसदस्य छ एउटा फिल्म खेलेकोले पनि पाउँछ, तर त्यसको त्यो राइट्स हुँदैन।
ओके।
त्यो चाहिँ अलिक व्यवस्थित गरेर लगिरहेको छौँ र वर्गीय हितको कुरामा चाहिँ हामी लागिरहेका छौँ। बेला बेलामा गोष्ठी अन्तर्क्रियाहरू गरिरहेका छौँ। तर विडम्बना के छ भने जुन चलचित्रमा अभिनय गर्ने कलाकारहरू आफ्नो एउटा जल्दो बल्दो बेलाको अवस्थामा हुन्छन्, त्यतिखेर कलाकार सङ्घ सम्झिँदैन।
सम्झिँदैनन्, किनभने उहाँहरूलाई त्यतिखेर चाहिँदै चाहिँदैन, प्रशस्त कमाइ पनि भइरहेछ, दर्शकको प्रशस्त माया पनि भइरहेछ हो।
डेफिनेटली।
अनि हामीले कुनै कुरामा, कुनै काममा, कुनै अन्तर्क्रियामा, कुनै गोष्ठीमा ती मान्छे प्रस्तुत गरेर कमसेकम के छ त हाम्रो चलचित्रको समस्या भनेर अभिव्यक्त गराउन खोज्छौँ, उहाँहरू हामीलाई समय दिनु नै एउटा समस्या चाहिँ त्यो छ।
हजुर
तर पनि हामी सबैलाई ल्याएर काम गराउने प्रयास, जस्तो योभन्दा अगाडि हामीले कलाकार र आम सञ्चार भनेका थियौँ, एउटा अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ। जस्तो अहिले पनि हामी अन्तर्क्रिया गर्दैछौँ विकास बोर्डकै सहकार्यमा, नेपाली चलचित्रको प्रवर्धनमा कलाकारको भूमिका। त्यो अघिल्लो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ के भने हामीले मिडियामा कसरी प्रस्तुत हुने, अथवा हाम्रो सार्वजनिक जीवन छ तर सार्वजनिक जीवनमा के के अभिव्यक्ति दिनुहुन्छ या हुँदैन हो, त्यो कुरोलाई विशिष्ट व्यक्तित्वहरू वक्ता राखेका थियौँ। त्यसबाट हामीले अन्तर्क्रिया कार्यक्रम गरेका थियौँ, निकै सार्थक मानेका छन्। जस्तो अहिले पनि केही निर्माताहरूको गुनासो म कहाँ आएको थियो, कलाकारले मेरो चलचित्रको प्रवर्धनमा हिँड्दैनन् भनेर हो। किनभने कलाकार यस्तो त्यसको फ्याक्टर हो कि सिधै दर्शकसँग उहाँहरूको अन्तर्क्रिया हुन्छ, सिधै दर्शकले उहाँहरूलाई चिन्नुहुन्छ हो। कलाकार गइदियो भने त्यो पिक्चर प्रदर्शनमा अलिकति चल्नमा अलिकति फरक पर्छ, राम्रै असर गर्छ। त्यस कारण गुनासो गरेका थिए, पछि उहाँलाई मैले निवेदन लिएर आउनु भन्नु भने उहाँहरू फेरि आउनु चाहिँ भएन। तर त्यसलाई चाहिँ हामीले एउटा अन्तर्क्रियाकै विषय बनाएर यो पर्सि हामी 26 गते गर्दैछौँ। अब एउटा तपाईँलाई मैले धन्यवाद दिनैपर्छ। आज नेपाल चलचित्र कलाकार सङ्घ 45 साल भदौ 23 गते स्थापना भएको र ठ्याक्कै तपाईँले दिएको तिथिमितिमा कलाकार सङ्घको स्थापना दिवस पर्यो। यस अवसरमा म सम्पूर्ण चलचित्रकर्मीलाई, कलाकारलाई र आम दर्शकलाई शुभकामना दिन चाहन्छु। धन्यवाद तपाईँलाई।
हस्, मेरो तर्फबाट पनि म पनि एउटा त्यो सङ्गठनमा एउटा कलाकारको रूपमा, सदस्यको रूपमा आबद्ध छु।
हजुर,
मैले पनि मेरो तर्फबाट यहाँ लगायत सम्पूर्ण चलचित्रकर्मीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यहाँले चाहिँ जुन छानबिनको कुराहरू गरिरहँदाखेरि, अब अलिकति शुद्धिकरणकै कुरा भनौँ न, यो कुरा यहाँले गरिरहँदाखेरि चाहिँ अब त्यहाँ आबद्ध सबैजनाको 5वटा फिल्म खेलेको हुनुपर्छ र सेन्सर पास भएको हुनु पर्यो, प्रदर्शन भएको हुनु पर्यो र युट्युबमा राखेको हुनु पर्यो।
हुनुपर्छ, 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 राखेको होइन, उहाँले प्रमाण पुर्याउनु पर्यो। मैले फिल्म खेलेको छु भन्ने प्रमाण पुर्याउनु पर्यो। अब सबैको फिल्म त युट्युबमा अपलोड नभएको पनि हुनसक्छ, तर 5वटा प्रमाण पुग्नु पनि भयो। अब हामीले यो शुद्धिकरण भन्नुभन्दा नि हामीले यसलाई अभिलेखीकरण भन्यौँ। जस्तो तपाईँकै विषयमा भोलि अहिले जब तपाईँले कुनै बेला चलचित्र खेल्न छोडिदिनु अथवा खेलिरहनु भएको छ, मतलब गर्नु भएन, यदि कुनै पत्र सञ्चारकर्मीलाई अथवा कुनै अर्को मान्छेलाई बसन्त रिजालले कतिवटा चलचित्र खेलेको छ भनेर बसन्त रिजाल भेट्ने सम्भावना भएन भने कलाकार सङ्घ आयो भने त्यो हाम्रो अभिलेखबाट देखिन्छ हो।
ओके,
अनि त्यो हामीले जस्तो योभन्दा अगाडि वेबसाइट थियो, वेबसाइट अपडेट छैन, अहिले हामीले अपडेट गरेर लगिरहेका छौँ हो। अनि मूलत चाहिँ शुद्धिकरण भन्दा पनि मैले चाहिँ त्यसलाई के भनेको छु भने अभिलेखीकरण। कमसेकम एउटा अब हुन त धेरै मान्छे मैले त्यत्रो फिल्म खेलेको छु कहाँ त्यहाँ लेख्न आउने भनिरहेछन् भन्न चाहिँ हामीले आफै खोजेर हालिदिई पनि रहेका छौँ हो।
हो हो, ए ओके,
तर कमसेकम त्यहाँनिर लेखियो भने फलानुले अलिक बुढेसकालको बेलामा 70वटा चलचित्र खेलेको छ, 200वटा चलचित्र खेलेको छ भन्ने कहाँ देखिने भयो भने त्यो व्यक्तिले बिर्सिएको छ भने कलाकार सङ्घमा त देखिने,
त्यहाँ रेकर्ड अर्काइभको रूपमा रहने भयो।
रेकर्डमा देखिने, त्यो राम्रो पक्ष हो। अब त धेरैले बुझ्दैन, म यत्रो चलचित्र खेलेको छु कहाँ मैले गएर त्यहाँ अभिलेखीकरण गर्ने, कहाँ प्रमाणीकरण गर्ने पनि भने। तर हामीले उहाँहरूलाई के अरे उ गर्न खोजे होइन, उहाँहरूलाई डिमोरलाइज गर्न खोजे होइन, उहाँहरूको कुरालाई अझ पुष्टिकरण गर्न खोजे हो।
हजुर, अब यहाँले चाहिँ 5वटा सिनेमाको कुराकानी गरिरहँदाखेरि चाहिँ यो भोटिङ राइट्स र उम्मेदवारी दिने हकमा चाहिँ 5वटा फिल्म खेलेको हुनुपर्छ, त्यसको प्रमाण चाहिँ पेस गर्नुपर्छ, त्यो भयो भने चाहिँ नवीकरण चाहिँ हुन्छ भनेर एउटा शुद्धिकरणको अभियान चलाइरहँदाखेरि अब तपाईँहरूले के पाउनु भएको छ?
हजुर हजुर,
कतिको सदस्य सङ्ख्याहरू त्यो क्राइटेरियाले चाहिँ घट्ने सम्भावना देख्नुहुन्छ?
नै केही छन् जुन मान्छे पहिले सदस्य भने फेरि आउँदै आएन, ती मान्छे चाहिँ कतिखेर आउँथे भने चुनावको बेलामा आउँथे, अध्यक्ष हुनेले नवीकरण गरिदिन्थ्यो अनि आउँथ्यो। अब त त्यो अब चाहिँ त्यस्तो खालको मान्छे आयो भने तिनीहरूले त्यो प्रमाण नपुगाइकन नवीकरण गर्न पाउँदैनन्, तिनीहरूको भोटिङ राइट्स हुँदैन अब चाहिँ हो। पहिले चाहिँ त्यो चलन थियो, अब चाहिँ हामी जम्मै हेरिरहेको छौँ केलाएर।
ओके, अब त्यो 5वटा फिल्म खेलेको चाहिँ हुनुपर्छ र त्यो सदस्य त्यहाँ रहन्छ, त्यो नवीकरण गर्छ भनिरहँदाखेरि अलिकति चलेका कलाकारहरू चाहिँ किन आफै चाहिँ त्यो प्रक्रियामा आउन नसक्ने अवस्था रहेको देख्नुहुन्छ? कलाकार सङ्घ भनेको त सबै कलाकारको एउटा टाउको हो, हेड हो, होइन, साझा सङ्गठन हो। त्यसले सम्पूर्ण चलचित्रकर्मीहरूको हक हित अधिकारको लागि बोल्छ, लड्छ, होइन? त्यो ठाउँमा चाहिँ ती कलाकार किन नआएको त? कि त्यो कलाकारले चाहिँ यो सङ्गठन केही होइन भन्ने बुझाइ हो कि सङ्गठनको अर्थ नबुझेको हो कि अथवा हामीलाई सङ्गठन चाहिँदैन भने हो कि के हो त?
महत्त्व नबुझेको, चाहिँदैन भने होइन, उहाँहरूको सुझबुझमै आएन त्यो कुराहरू, महत्त्व नबुझेको त्यो कुरो। त्यो उहाँले केही पर्दैन, उहाँले हामीलाई टिपाएर यो फिल्म थियो मेरो, हेर्नु न युट्युबमा भन्ने हामी आफै चढाइन्छौँ। कमसेकम हाम्रो सम्पर्कमा आएर सिग्नेचर त गरिदिनु पऱ्यो नि त्यहाँनिर। त्यो अलिकति कस्तो हुँदो रहेछ भने यो यहाँ बाहिर पनि छ कि अलिक चल्ती हुँदाखेरि, जस्तो अहिले तपाईँले कुनै प्रशासनिक पदमा बसेका मान्छे अथवा राजनैतिक पद ठुलो पदमा बसेका मान्छे अथवा सेनामा पुलिसमा बसेका मान्छे भेट्नुभयो भने तिनीहरूको रबदब, तिनीहरूको सान सौगतै बेग्लै हुन्छ, बुझ्नु भएन? अनि जब त्यो रिटायर हुन्छन् त्यसपछि उनीहरू फरक परिस्थितिमा देखिन्छ, किनभने त्यो आफू चल्तीको भएको बेलामा मान्छेले अर्कालाई गन्दो रहन्छ, त्यो पनि कारण हुनसक्छ एउटा। अनि त्यसपछि फुर्सद पनि नभएको हुनसक्छ, किन सुटिङ रेगुलर भइरहेछ हो, पहिले त काम गर्नु पऱ्यो नि होइन, त्यो कारणले पनि हुनसक्छ, न फुर्सद नभएर पनि हुनसक्छ, अथवा मलाई किन चाहियो र त्यो, म अहिले चल्तीमै छु त, मलाई सबैले नमस्ते गरेकै छन्, फ्यान थुप्रो छँदैछन् हो। यहाँ फेरि फ्यानको अर्थ के बुझिरहेको छैन भने फ्यान भनेको त्यो टोटल्ली रैती टाइपको हेर्ने चलन छ, शुभचिन्तकको फ्यान भनेको मैले बुझेको छु, यी मेरा शुभचिन्तक हुन् भन्ने बुझाइ छैन।
अब नवीकरण त उहाँले गर्नुहुन्न, यहाँहरूले हेरेर। अब राय समाल त नवीकरण गर्नलाई आफै आउनु परेन, भुवन केसी आउनु परेन, होइन? उहाँले धेरै फिल्म खेल्नु भएको छ, त्यो थाहा हुन्छ। तर ल आउनु भएन, नवीकरण त यहाँले मिलाएर गरिदिनुहुन्छ, उहाँहरूको हेर्नुहुन्छ, पोर्टफोलियोहरू हेर्नुहुन्छ, होइन? तर मतदान चाहिँ गर्न किन आउनुहुन्न उहाँहरू, के लाग्छ यहाँलाई?
नै नभ्याएरै होला उहाँहरूको व्यस्तताको कारणले।
होइन, यो क्षेत्रमा जुन क्षेत्रमा उहाँ लागिरहनु भएको छ, जुन क्षेत्रले चाहिँ गाँसपास कबास तिरेको छ, जुन क्षेत्रले एउटा उहाँहरूको पहिचान बनाइरहेको अवस्थामा त्यही सङ्गठनको लागि त्यही सङ्गठनको चुनावमा अधिवेशनमा उहाँहरू किन आउनुहुन्न? एक दिन त उहाँले छुट्याउन सक्नुपर्ने हो नि त।
अब यस्तो राय समालको सन्दर्भमा चाहिँ राय समाल हाम्रो मेम्बर होइन, मानार्थ सदस्य मात्रै हुनुहुन्छ, त्यसको भोटिङ राइट छैन। भुवन केसी अस्ति आउनुभएको थियो, अस्तिको भोट शिवश्रेष्ठ, भुवन केसीहरू अस्ति हाम्रो उसमा इलेक्सनमा आउनुभएको थियो। अब कतिपयले त्यो आवश्यकता नठानेको पनि हुनसक्छ, सङ्घ संस्थाको आवश्यकता, संस्थाको महत्त्व नबुझेको पनि हुनसक्छ होइन। जस्तो कतिपय सङ्घ संस्था बस्ने मान्छेहरूले नि सङ्घ संस्थामा किन बसेको छु भने आसन ग्रहणको लागि भन्ने बुझेका छन् कतिले। संस्थाको कुनै पनि वर्गीय संस्थाहरूको मूल उद्देश्य चलचित्र उद्योगको संरक्षण, सम्वर्धन, प्रवर्धन र वर्गीय उत्थान हो, त्यो पनि नबुझेको हुनसक्छ संस्थाभित्रै बस्ने मान्छेहरूले होइन, त्यहाँ उहाँहरूले पनि नबुझेको हुनसक्छ, पढेर मात्रै त सबै हुँदैन।
अब एउटा चलचित्र कलाकार सङ्घ छ जसले चलचित्रकर्मीहरूको हक अधिकारको लागि लड्छ, लडाइँ गर्छ, अगाडि बढ्छ, उहाँहरूको उत्थान गर्छ, होइन?
हजुर हजुर
मैले एउटा कुरा यहाँलाई सोध्न खोजेको के हो भने, जस्तो कुनै मान्छेले चलचित्र निर्माण गर्यो, सपोज मानौँ म चलचित्र कलाकार सङ्घको मेम्बर होइन, होइन?
हजुर हजुर।
अब मैले सिनेमा खेल्न पाउने कि नपाउने, मैले टेलिसिरियलमा अभिनय गर्न पाउने कि नपाउने?
नै टेलिभिजन चाहिँ हाम्रोमा पर्दैन, हाम्रोमा चाहिँ कमर्सियल पिक्चर मात्रै हो। विकास बोर्डमा दर्ता भएको, सेन्सर भएको चलचित्रको कलाकार मात्रै हाम्रोमा मेम्बर हुन्छ
जस्तो मैले अब जस्तो म नयाँ मान्छे आएँ, होइन, जस्तो कलाकार सङ्घमा मेम्बर भएको मान्छेले मात्रै काम पाउने भन्ने परिपाटी भयो भने त चलचित्र कलाकार सङ्घका कलाकारहरूले काम पाउने पनि व्यावसायिक हिसाबमा अगाडि बढ्ने पनि अवसर रहन्थ्यो होला।
होइन। त्यो
बाहिरको मान्छेले अभिनय गर्न पाउने कि नपाउने के छ क्राइटेरिया?
नै त्यो अनिवार्य बाध्यता हाम्रोमा छैन, विदेशतिर चाहिँ छ। जस्तो भारततिर पनि, भारततिर प्राविधिकहरू अथवा कलाकारहरू त्यो एसोसिएसनको मेम्बर नभइकन काम गर्न पाउँदैनन्।
भारतमा छ।
हाम्रोमा त्यो लागू हुने स्थितिमा अहिले छैन। जस्तो अहिले प्राविधिक सङ्घले अलिकति त्यसलाई लागू हुने अवस्थामा पुर्याएको छ, हामी पनि त्यो प्रक्रियामै छौँ। तर कतिपय चलचित्रमा करार भएपछि हामी कहाँ मेम्बर बन्न आएको छन्, हामी त्यसलाई अस्थायी सदस्य दिन्छौँ, अस्थायी सदस्य दिन्छौँ, हामी दिइरहेको पनि छौँ हो। किनभने उहाँहरूलाई पनि आवश्यकता पर्दो रहेछ क्या पहिले विभिन्न कारणले त्यसरी गरिरहेछौँ। तर त्यो स्थिति अलि पछि गएर अलि पछिको कार्य समितिले त्यो स्थिति पनि ल्याउन सक्छ। त्यसो गर्यो भने कलाकारलाई पनि फाइदा हो, संस्थालाई पनि फाइदा हो, दुइटैलाई हो।
ए हजुर।
त्यो गरिनुपर्छ। अहिले त्यो परिस्थितिमा हामी जान सकेका छैनौँ, कोसिस गर्दैछौँ हामी। जस्तो के पनि कोसिस गर्दैछौँ हामी भने, जस्तो योभन्दा अगाडि पनि कहिलेकाहीँ के के समस्या आउँछ भने पारिश्रमिक फिल्म रिलिज हुन लाग्यो, पारिश्रमिक दिएन भन्ने समस्या आउँछ हो। मौखिक चाहिँ भन्छन् हो कलाकारहरू, उसले पाएको पनि छैन तर निवेदन दिँदैनन्। कारण के रहेछ मैले खोज्दै जाँदा भने त्यो चाहिँ निर्माता निर्देशक त रिसाउँछन् भोलि प्रक्रियामा अगाडि गयो भने त, अनि भोलि अरू चलचित्रमा काम गर्न नपाइने अवस्था पनि आउन सक्छ। त्यो कारणले गर्दा पनि कुरो चाहिँ उठाइँदैन, मौखिकै समाधान गरौँ न भन्ने पक्षमा छन्। जस्तो त्यस्ता कुराहरू कति मौखिक आएको छ, मैले निर्मातासँग कुरा गरेको छु, निर्माताहरूले दिएका छन् पैसा।
ए हजुर। मैले एउटा कुरा के पनि जोड्न खोजेँ भन्दाखेरि कतिपय चाहिँ यो चलचित्र कलाकार सङ्घको कार्डलाई दुरुपयोग गर्ने, लेटरहरूलाई दुरुपयोग गर्ने, त्यहाँबाट लेटर बनाएर विदेश जानको लागि पनि एउटा माध्यम बनाउने पनि एउटा चलचित्र कलाकार सङ्घमा नभइकन विभिन्न अब चलचित्रसँग रिलेटेड सङ्घ संस्थामा आबद्ध भएर अलिकति विदेश जानलाई सहज बनाउने एउटा बाटो पनि बनाइरहेको अवस्था देखिएको छ। कतिपय अवस्थामा विवाद पनि आएको छ र अलिकति फर्जी कागजात पेस गरेर पनि त्यहाँ नभएका मान्छेहरू, नभएका सदस्यहरूले पनि म यसमा छु भनेर आजीवन सदस्य पनि छु अथवा कलाकार पनि छु भन्ने हिसाबको फर्जी कागजपत्रहरू बनाएर विदेश जानको लागि प्रयास गरिरहेको अवस्था पनि आइरहेको अवस्थामा यसलाई के हो, यो सत्य हो अथवा यसलाई के भन्नुहुन्छ यहाँले?
नै 2-3 वर्ष अगाडि चाहिँ त्यस्तो खालको विदेशी एम्बेसीले पनि जुन देश जाने हो त्यति सोधखोज गर्दो रहन्छ, मान्छे गए त्यतिखेर चाहिँ। अब अहिले पछि एम्बेसीले पनि राजदूतावासले पनि सोधखोज गर्छ। यस्ता कुराहरू त्यस्ता खालका नक्कली कागजपत्र बनाएको चाहिँ सुनिएको छ होइन, तर देखिएको छैन। त्यो कलाकारले त्यस्तो गरिरहेछ भने त्यसले अरूको पनि गरे हुन्छ, अनि त्यो काहीँ न काहीँबाट त्यो रिजेक्ट भइरहेछ। तर हामी कहाँ त्यस्तो केस त्यति प्रबल रूपमा चाहिँ आएको छैन।
हजुर। अब मोहन सर यहाँ आफै पनि लामो समयदेखि चलचित्र क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, आफै एउटा कुशल निर्देशक पनि हुनुहुन्छ, अभिनेता पनि हुनुहुन्छ। अब यहाँले चाहिँ सिनेमामा आउनुभन्दा अगाडि, रङ्गकर्ममा आउनुभन्दा अगाडि पत्रकारिता पनि गर्नुभयो, पत्रकारिताबाट पनि सुरुवात गर्नुभयो। अब सम्भवतः स्थापना कालदेखि पनि चलचित्र कलाकार सङ्घमा यहाँ हुनुहुन्छ, महासचिव पनि हुनुभयो, अहिले अध्यक्ष भइरहेको अवस्थामा चलचित्र कलाकार सङ्घ अहिले तपाईँ जसरी जुन पोजिसनमा बस्नु भएको छ त्यसरी एनालाइसिस गर्दाखेरि चलचित्र कलाकार सङ्घ चाहिँ कुन पोजिसनमा अहिले छ भन्ने यहाँले भन्नुहुन्छ, एनालाइसिस कसरी गर्नुहुन्छ, के छ यसका समस्याहरू, चुनौतीहरू के छन्?
राष्ट्रको सांस्कृतिक उत्थान राष्ट्रिय एउटा दायित्वमा कलाकारको महत्त्वपूर्ण भूमिका हुन्छ र योभन्दा अगाडि पनि कलाकार सङ्घले गरेको छ। जस्तो शान्ति प्रक्रियामा पनि हामीले सडकमा बसेर उनी गरे ब्यानर राखेरै बसेका थियौँ र बिचमा अरू सामाजिक क्रियाकलाप पनि हामीले गरेँ।
हजुर।
जस्तो 52 सालमा, 45 सालको त मैले कुरा गरिहालेँ, 52 सालमा बाढी पहिरोको हामी वसु दिदी शिवश्रेष्ठको नेतृत्वमा हामी लोकेसनमा जुन ठाउँमा बाढी पहिरो गएको सर्लाही, इनरुवा, झापातिर अरूतिर गएर हामीले राहत पनि बाँडेका छौँ। हो, हामीले राष्ट्रिय दायित्व पनि वहन गरेका छौँ र हामीसँग आबद्ध नभएर पनि कलाकारले, जस्तो एक दुईवटा कलाकारको उदाहरणै छ, आफ्नै किसिमको सहयोग पनि गरिरहेका छन्। ती हामीसँग मेम्बर भएका हुन् या नभएका हुन्, गरिरहेछन् भने हाम्रो राष्ट्रिय दायित्व त्यो छ। त्यसैले म के भन्छु भने हाम्रो राष्ट्रिय दायित्व भएको हुनाले हामीले बोल्दाखेरि पनि संयम भएर बोलौँ हो, किनभने त्यो अर्को असर पर्न जान्छ, चलचित्र क्षेत्रलाई नै असर गर्छ। जस्तो अस्ति दुईजना नारी कलाकारहरूले त्यो एउटा टिभी कार्यक्रममा बोल्नुभएको थियो, त्यस विषयमा हामीले स्टेटमेन्टै लेखेका छौँ। कलाकारको दायित्व छ सांस्कृतिक उत्थानका लागि पनि हो, सामाजिक उत्थानका लागि पनि, सामाजिक रूपान्तरणका लागि पनि कलाकारको छ र कलाकारहरूको सङ्गठन भएको हुनाले निश्चय नै सङ्कुचित हुने भइहाल्यो र राज्यले पनि त्यही अनुरूप संस्थालाई पनि अलिकति मान्यता दिएर राख्नुपर्छ भन्ने छ। जस्तो हामीलाई राष्ट्रिय स्तरका कार्यक्रमहरूमा राज्यबाट बोलाहट आउँदैन हामीलाई।
हजुर।
योभन्दा अगाडि कसैको पहुँच थियो भने आउँथ्यो, नभए आउँदैन थियो हो। बरु योभन्दा अगाडि अमेरिकन एम्बेसीको कार्यक्रममा मलाई चाहिँ बोलाहट आएको थियो। त्यस्तो आकल झुकल आफ्नो पहुँचको भरमा आउने हो होइन, नभए त्यो आएको छैन। भने कलाकार सङ्घ हाम्रो सङ्घको मात्रै होइन, अरू सङ्घको पनि एउटा दायित्व र एउटा गरिमा चाहिँ छ।
म अलिकति कलाकार सङ्घको भवनतर्फ जोडिन चाहन्छु होइन।
हजुर हजुर
सम्भवतः चाँडै नै आफ्नै भवनमा कलाकार सङ्घको अफिस हुनेछ, कार्यालय हुनेछ भनिरहँदाखेरि अहिले कार्यालय भवनको अवस्था कहाँ छ, अब कहिले चाहिँ आफ्नै भवनमा सर्छ, के छ?
हजुर। यस्तो छ, हामीले भवन चाहिँ पहिले केपी ओली प्रधानमन्त्री भएको बेला युवराज अर्थमन्त्री हुन्थ्यो, त्यतिखेर 50 लाख निकासा भएर हामीले आफ्नै पैसाले जग्गा किन्यौँ र त्यो घर बनायौँ। अनि त्यतिखेर हामीलाई ठुलो सहयोग चाहिँ अहिले मन्त्री हुनुहुन्छ मधुकुमार श्रेष्ठ, उहाँले भयङ्करै ठुलो घर त्यो घर बनाउनलाई भयङ्कर ठुलो सहयोग गर्नुभएको थियो।
मधुकुमार श्रेष्ठ।
अहिले पनि त्यो घरलाई अलिकति मर्मत गर्नुपर्ने अथवा अलि त्यतिखेर कम्प्लिट पूर्ण नभइसकेको अवस्थाको भने चाहिँ अहिले पनि उहाँले बजेट निकासा गरिदिएर हामीले घर पूर्ण बनाएका छौँ।
हजुर
अहिले कम्प्लिट कलाकार सङ्घको एउटा राम्रो घर छ। तर समस्या यो कहाँ छ भने चन्द्रगिरीको 13 नम्बर वार्डमा छ हो, खड्का गाउँमा। समस्या कहाँ पर्यो भने हामीले त्यहाँ अफिस सारौँ कि भन्ने सोच्यौँ। अलि सेवाग्राहीहरूलाई, हाम्रा सदस्यहरूलाई त्यहाँ पुग्न गाह्रो हुन्छ कि, अलि टाढा पर्छ कि, त्यो कलङ्कीबाट 2 किलोमिटर मासतिर छ, त्यो अप्ठ्यारो हुन्छ कि भनेर हामीले त्यो निर्णय चाहिँ गर्न सकिरहेको छैनौँ, त्यहाँ सार्न सकिरहेको छैनौँ।
हजुर हजुर। ए हजुर
अहिले चाहिँ हाम्रो कार्यालय उसमा छ, के अरे ज्ञानेश्वरमा छ।
हजुर हजुर
हामीसँग एउटा भवन छ, केही सरकारका सहयोग, केही हाम्रै साथीभाइहरू रामकेशर बोगटीको पालामा सुनिल कटवाल, चेतबहादुर सिंह, कृष्ण मल्लजीहरू सबै मिलेर त्यहाँ अलिकति फन्ड उठाएको थियो। त्यही फन्डले हामीले जग्गा किनेका हौँ। त्यो
हजुर हजुर
एउटा घर चाहिँ भयो हामीसँग सम्पत्ति चाहिँ भयो। अब त्यसलाई कसरी उपयोग गर्ने अथवा त्यसलाई भाँडा लाउने कि अथवा के गर्ने भन्ने कुरो हामी त्यति निर्णयमा पुगिरहेको छैनौँ। र त्यो घर बन्नमा चाहिँ मैले अघि नै उल्लेख गरेँ, मधुकुमार श्रेष्ठको चाहिँ अहिले मन्त्री हुनुहुन्छ, ठुलो योगदान छ त्यो घर। त्यो उहाँले ल म गरिदिन्छु नभने भए सायद त्यो घर अलि पछि बन्थ्यो कि अथवा अलि सानो बन्थ्यो कि। अहिले हामीले 3.5 तला घर बनाएर हामीले त्यहाँ राखेका छौँ।
हजुर हजुर हजुर। अब यहाँले यहाँ जसरी 2 वर्ष जति भयो, यहाँ निर्वाचित 1.5 वर्ष भयो, 1.5 वर्षको अवधिमा यहाँले पक्कै पनि धेरै धेरै राम्रा कामहरू गर्नुभएको छ।
हजुर, 1.5 वर्ष, 1.5 वर्ष।
अब कलाकारहरूलाई स्वास्थ्य बिमादेखि लगायत होइन, कल्याणकारी कोषदेखि लगाएर धेरै कामहरू यहाँहरूले गर्नुभएको छ।
हजुर, हजुर।
त्यति गर्दा गर्दै पनि चलचित्र कलाकार सङ्घ जुन हिसाबमा दौडिनु पर्ने थियो, अगाडि बढ्नुपर्ने थियो, त्यो हुन नसक्नुको कारण चाहिँ के रहेछ, चुनौती के रहेछ? यहाँलाई काम गर्नलाई अलिकति जुन उद्देश्य, जुन परिकल्पनाको साथ यहाँ जानुभयो, यहाँ निर्वाचित भएर आउनुभयो, सबै कलाकारहरूले चाहिँ यहाँलाई मतदान पनि गर्नुभयो, तर पनि जुन हिसाबले गर्नुपर्ने थियो त्यो हिसाबले जान नसक्नुको कारण चाहिँ के रहेछ? यसलाई के कुराले अलिकति काम गर्न अप्ठ्यारो परिरहेको स्थिति अथवा चुनौती के हो?
त्यस्तो खालको चुनौती छैन, तर कहिलेकाहीँ के हुन्छ भने अब त्यो त जहाँ पनि हुन्छ। हेर्नुहोस्, कार्य समिति हाम्रो 21 जनाको हो होइन, विचार त सबैको फरक फरक हुन सक्छन् होइन।
हजुर हजुर हजुर
अनि कसैले मेरो विचारको मर्म उद्देश्य नबुझेको हुनसक्छ होइन, कहिलेकाहीँ बाधा अड्चन आउँछन्, तर समष्टिमा कुनै एकबद्ध भएरै हिँडिरहेको छौँ हामी। अब हामीले गर्नुपर्ने कुरा चाहिँ मलाई लाग्छ गरि नै रहेको छौँ, छोडेको छैनौँ। जस्तो अस्ति जेठ 29 गते हामीले भर्खर अन्तर्क्रिया गऱ्यौँ, अब फेरि अन्तर्क्रिया गर्दैछौँ हो। अनि अहिले नयाँ मन्त्री आउनुभयो, पृथ्वी सुब्बा गुरुङ आउनुभयो, अगाडि रेखा शर्मा हुनुहुन्थ्यो। हामीले बारम्बार हाम्रो वर्गका कुराहरू मात्रै होइन, हामीले के अरे उद्योगका कुराहरू बारम्बार राखिरहेका छौँ भने हामीले गर्ने यही नै कुरो हो नि। अब बाँकी जुन हाम्रो वर्गमा परेका समस्या, हामीसँग भएका सदस्यहरू के अरे समस्यामा परे, उनीहरूसँग आर्थिक अवस्था राम्रो छैन र अस्पतालमा बिमारी छन् भने त्यो 57 सालदेखि नै बसु दिदीको नेतृत्वमा एउटा कल्याण कोष छँदैछ त्यहाँ, तपाईँ पनि एकताका त्यो सदस्य हुनुहुन्थ्यो, त्यहाँबाट सहयोग भइरहेको छ भने कलाकारलाई पनि सहयोग गरिरहेछौँ हो, गरिरहेछौँ भने हामीले गर्नुपर्ने काम चाहिँ हामी गर्छौँ।
हजुर हजुर
जस्तो कुनै सदस्यको कहिलेकाहीँ अपरझट काम पर्छ, अपरझट कलाकार सङ्घसँग म जस्तो सुकै अवस्थामा पनि आइदिन्छु त्यहाँ, कहिलेकाहीँ रिकमेन्डेसन लेटरै पर्छ हो, त्यो भोलि भन्दैनौँ हामी, त्यो आजै गरिदिन्छु, जरुरी छ भने गरिरहेको छु त्यो। भने यिनै कुराहरूमा हामी गरिरहेको छौँ। अब गति चाहिँ हामीले गति बढाउनु पर्ने चाहिँ चलचित्र उद्योगको लागि हो। जति चलचित्र उद्योग फस्टाउँछ त्यति वर्गको सुरक्षा हुन्छ भन्ने मान्यताको मान्छे हुँ म हो। अब यो कुरो अर्कोले नबुझ्या पनि हुनसक्छ।
हजुर मोहन सर, यहाँसँग हामीले कुराकानी गर्ने धेरै विषयगत कुराहरू हुँदाहुँदै पनि अलिकति हाम्रो समयको पाबन्दीले गर्दा चाहिँ अब मैले कुराकानी यहाँसँग टुङ्ग्याउनु पर्ने अवस्था रहेको छ। र जाँदा जाँदै अब कतिपय कुराहरू मैले सोधेँ। अब आज 36औं स्थापना दिवसको अवसरमा पनि यहाँसँग मैले विशेष कुराकानी गर्ने अवसर मिल्यो। अब यो कुरा चाहिँ आजको यस अवसरमा मेरा दर्शकका लागि चाहिँ, मेरा शुभचिन्तकका लागि चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ भने चाहिँ प्लिज यहाँले भन्न सक्नुहुन्छ।
नै मूल कुरो हामीले काम गर्दाखेरि, जस्तो म निर्माताको पक्षको, प्रदर्शनको पक्षको कुरा गर्छु, काम गर्दाखेरि हाम्रा चलचित्रहरूमा केही त्रुटि छन् भने पनि त्यसलाई संशोधनसहित हेरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस् एउटा। अर्को, सरकारले नेपाली चलचित्र उद्योगलाई प्रवर्धन हुने खालको नीति ल्याओस्। र अर्को, विदेशबाट जुन चलचित्र नेपालमा आयात भइरहेका छन् तिनीहरू या त कोडा प्रणालीमा जाउन् या तिनीहरूलाई कर बढी लगाइदेऊ। अनि त्यो यो यस अर्थमा म यी कुराहरू गरिरहेको छु कि यदि नेपाली चलचित्र धेरै बने र धेरै प्रदर्शन भएर पैसा कमायो भने त पेसाकर्मीको प्रवर्धन हुने हो नि त, पेसाकर्मीको उत्थान हुने। त्यस कारण त्यो कुरो होस् सरकारबाट पनि भन्ने म अनुरोध गर्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विशेष त तपाईँलाई धन्यवाद, हाम्रो यो 36औं स्थापना दिवसको उपलक्ष्य पारेर बोलाइदिनु भयो, संयोगले मिल्यो पनि त्यो टाइम, मैले आफ्ना कुराहरू राख्न पाएँ। यसको लागि बसन्त बाबु र एबिसी टेलिभिजन परिवारलाई म आभार व्यक्त गर्न चाहन्छु।
जाँदा जाँदै म यहाँलाई के अवगत गराउन चाहन्छु भने हाम्रो यस टेलिभिजनको नि 17औं वार्षिक उत्सवको हामी मनाइरहेको अवस्था हो।
हजुर, ल शुभकामना, बधाई तथा शुभकामना।
यो चिज पनि मैले यहाँलाई अवगत गराउन चाहेँ।
टेलिभिजनले अझै योभन्दा उत्तर उत्तर प्रगति गरोस् र सामाजिक रूपान्तरण र सामाजिक न्यायका कुराहरू अझै प्रबल रूपमा उठाओस्, यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामी एबिसी टेलिभिजन 17औं वर्ष शुभारम्भको उपलक्ष्यमा हामीले एउटा विशेष कार्यक्रम एबिसी टेलिभिजनको एकमात्र सिनेमा सम्बन्धी कार्यक्रम फिल्मी फ्लेममा वरिष्ठ अभिनेता, निर्देशक, लेखक, पत्रकार, नेपाल चलचित्र कलाकार सङ्घका केन्द्रीय अध्यक्ष मोहन निरौला सरसँग हामीले उहाँको बारेमा, नेपाल चलचित्र कलाकार सङ्घको बारेमा हामीले विविध विषयमा कुराकानी गऱ्यौँ। यसरी नै अन्य अङ्कहरूमा उहाँ जस्तै विशिष्ट व्यक्तिहरूका साथ उपस्थित हुने गर्ने बाचा गर्दै अहिले चाहिँ म कार्यक्रम फिल्म फ्लेमबाट बिदा हुन चाहन्छु। एबिसी न्युज भने हेर्दै गर्नुहोला। नमस्ते।